साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। म यहाँ नजिकैको पार्कमा आएको छु र अहिले अब बिस्तारै युकेमा समर टाइम पनि लाग्दैछ। त्यति घाम त लाग्दैन तर पनि विन्टरभन्दा बेटर नै हुन्छ समर टाइम युकेमा। र मैले यो कुरा यहाँनिर किन जोडेको भनेदेखि यदि तपाईँहरू पनि युके आउन खोजिराख्नु भएको थियो अथवा स्टिल युकेलाई कन्सिडर गर्दै हुनुहुन्छ भने के अहिले पनि युके आउनु उचित छ त? Is it still worth it to come to the UK? मेरो प्राय हरेक भिडियोको कमेन्ट सेक्सनमा एउटा न एउटा कमेन्ट चाहिँ यो विषयमा आइरहेको हुन्छ। दाइ म युके आउन सोचिरहेको, भाइ म युके आउन खोज्दै थिएँ, के अझै पनि आउँदा होला? ब्याचलरको सिन कस्तो छ युकेमा, मास्टर्सको सिन कस्तो छ, अथवा पिएचडी नै गर्दाखेरि पनि कस्तो छ सिन, के अझै आउँदाखेरि उचित होला त भनेर तपाईँहरू धेरैले सोधिराख्नु भएको हुन्छ। तपाईँले पनि सायद कमेन्ट गर्नुभएको थियो होला, मैले सबै कमेन्टको रिप्लाई दिन त भ्याएको छैन। त्यस कारणले आजको यो भिडियोमा चाहिँ म त्यही बारेमा कुरा गर्न गइरहेको छु। अहिलेको सिनेरियोलाई हेर्दाखेरि र 3-4 वर्ष अगाडिको सिनेरियोलाई हेर्दाखेरि युके आउन के अझै वर्थ it छ त? ब्याचलर्स गर्न आउन अथवा मास्टर्स गर्न आउन अथवा इभन पिएचडी अथवा अरू रिसर्चहरू गर्नको लागि आउन पनि के कस्तो सिनेरियो रहेको छ, आउनु ठिक हो कि होइन भनेर चाहिँ दुई चारवटा तर्क वितर्क लिएर चाहिँ यो भिडियोमा तपाईँहरूसँग कुरा गर्नेछु। त्यस कारणले भिडियो पुरा हेर्नु होला। आउनुहोस् भिडियोको स्टार्ट गरौँ। युके आउने भन्ने बित्तिकै सबैभन्दा पहिला कुरा गरौँ युकेमा मान्छेहरू किन आउन खोज्छन्। एउटा भनेको कामको लागि, अर्को भनेको स्टुडेन्ट भिजाको लागि। म यो भिडियोमा चाहिँ स्पेसल्ली स्टुडेन्ट भिजाको बारेमा चाहिँ कुरा गर्नेछु। स्टुडेन्ट भिजामा आउँदाखेरि आउने भनेको कि त मेन भनेको ब्याचलर्स गर्नको लागि यो 12 सकिसकेपछि, कि भने नेपालमै ब्याचलर्स सकिसकेर यहाँनिर मास्टर्स गर्न आउने हो र केही नम्बरमा यहाँनिर पिएचडी गर्न पनि आउनुहुन्छ। र कुरा गरौँ नेपालदेखि युकेसम्म ब्याचलर्स गर्न आउने स्टुडेन्टहरूको अहिलेको स्थिति के छ त भनेर। अहिले अब धेरैजनाले तपाईँले युकेको फेसबुक ग्रुपहरू पनि जोइन गर्नुभएको छ भने देखिराख्नु भएको होला, जति पनि स्टुडेन्टहरू युके आउनु भएको छ स्पेसल्ली ब्याचलरमा काम नपाउने, बस्नको लागि कोठाहरू नपाउने, आफ्नो एसेन्सियल सोखहरू गर्नको लागि पनि अब बेसिक 20 आवर्सको पार्ट टाइम जब पाए पनि अलिकति बेसिक सर्भाइभ त गर्न सकिन्छ, तर त्यही पनि नपाउने स्थिति रहेको छ। मलाई पनि धेरैजनाले मेसेज गर्नुहुन्छ, म आएको 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म भइसक्यो, काम पाउन सकेको छैन। नेपालबाट हेर्दाखेरि युकेमा अपर्च्युनिटीहरू धेरै छन्, काम पाइन्छ भनेर हेरेको थिएँ, तर आइसकेपछि चाहिँ त्यस्तो सिनेरियो रहेनछ त भनेर धेरैजनाले मलाई पनि मेसेज गर्नुभएको छ। हो, मेन कुरा भनेको यदि तपाईँले एक्सपेक्टेसन लिएर आउनुहुन्छ युकेमा म धेरै पैसा कमाउँछु भनेर आउनुहुन्छ भनेको अहिलेको सिनेरियोमा अलिकति गाह्रो नै रहेको छ। मैले योभन्दा अगाडिको प्रसङ्ग जोड्न चाहेँ, सन् 2009 देखि सन् 2012 सम्मको स्थितिलाई हेर्ने र अहिलेको स्थितिलाई हेर्ने हो भने लगभग समान अवस्था रहेको चाहिँ मैले पाएको छु। सन् 2009 देखि 12 सम्म, सन् 2019 देखि 23 सम्म जस्तो भिजाको रेसियो थियो, सेम सेम रहेको थियो। युकेमा अप्लाई गर्यो कि भिजा पाउने स्थिति रहेको थियो। विगतको 2-3 वर्षलाई हेर्ने हो भने पनि त्यस्तै स्थिति रहेको थियो। र 2012 पश्चात युकेमा गभर्मेन्ट चेन्ज भयो। अब युकेमा पनि 2 हप्तापछि यहाँनिर जेनरल इलेक्सन रहेको छ। अब यहाँनिरको एजेन्डाहरू इमिग्रेसनलाई लिएर एकदमै इम्पोर्टेन्ट मानिन्छ। नयाँ सरकार आइसकेपछि इन्टरनेसनल स्टुडेन्टहरूलाई कस्तो ट्रिट गर्ने हो, उनीहरूको लागि के कस्ता नियम कानुनहरू बन्छन् भन्ने कुरामा धेरैको कन्सर्न रहन्छ। अब नयाँ गभर्मेन्ट बनिसकेपछि इन्टरनेसनल स्टुडेन्टको फेभरमा काम भएन भनेदेखि, यदि तपाईँले न्युजहरू हेर्नुभएको छ भनेदेखि तपाईँलाई थाहा नै होला, यो पिएसडब्ल्यू भिजा एकदमै चर्चामा रहेको छ। पिएसडब्ल्यू भिजालाई मिसयुज गर्यो भनेर चाहिँ यसलाई हटाउने अथवा 2 इयर्सबाट ड्युरेसन घटाएर कम गराउने अथवा सेम राख्ने भनेर चाहिँ धेरै डिस्कसन भइरहेको छ। 2-4 दिन अगाडिको रिपोर्टले चाहिँ यसलाई राख्दा हुन्छ भनेर भनेको थियो, बट स्टिल अब नयाँ गभर्मेन्ट फर्म भइसकेपछि त्यसलाई जे पनि गर्न सक्दछ। त्यस कारणले नेपालबाट 2 वर्षको पिएसडब्ल्यू छ नि भनेर आउनुहुन्छ भनेदेखि त्यो पनि स्योर छैन। आइसकेपछि अब त्यो पिएसडब्ल्यू रहने हो कि नरहने हो, रुल चेन्ज हुने हो कि के हो भनेर त्यो स्योर छैन। त्यस कारणले एउटा अलिकति तपाईँले विचार गर्नुपर्ने पोइन्ट भनेको चाहिँ यो पनि हो। त्यस्तै अर्को भनेको जब यो कोरोनापछि युकेको अलिकति इकोनोमी ध्वस्त जस्तै भएपछि चाहिँ त्यसलाई अलिकति सुधार गर्नको लागि युके गभर्मेन्टले भिजा फीहरू एकदमै धेरै बढायो।
भिजा फी अनि त्यसपछि आइएचएस फीहरू एकदमै म्यासिभ नम्बरमा बढेको छ। यदि तपाईँ 3-4 वर्ष पहिला नै आउनुहुन्थ्यो भने तपाईँले आधा फी दिँदाखेरि पुग्दथ्यो भनेदेखि आइएचएस फी अहिले एकदमै धेरै बढाएर चाहिँ एउटा मेजर चङ्क तपाईँले त्यहाँनिर स्पेन्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरालाई पनि तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ। अब आइएचएस फी त मास्टर्सको लागि आए पनि, ब्याचलर्सको लागि आए पनि सेम कुरा भयो, त्यसको लागि केही फरक भएन। अनि अर्को मेजर चेन्ज भनेको मास्टर्स स्टुडेन्टहरूले चाहिँ you can no longer bring your dependents unless तपाईँ यदि पिएचडी गर्न आउनुहुन्छ अथवा कुनै रिसर्च बेस्ड मास्टर्सभन्दा माथिको कोर्सहरू गर्न आउनुहुन्छ भने you can bring your dependents। Otherwise bachelors त पहिला नै ल्याउन पाउँदैन थियो, तर मास्टर्स ल्याउन पाउँदथ्यो। बट रिसेन्टली रुल चेन्ज भइसकेपछि मास्टर्समा आउँदाखेरि पनि तपाईँले आफ्नो डिपेन्डेन्ट लिएर आउन पाउनुहुन्न। डिपेन्डेन्टसँगै आउँदाखेरि त्यो लागेको खर्च, अब डिपेन्डेन्टसँगै काम गरेर अलिकति राम्रो इन्कम हुन्छ भनेर पनि धेरैको प्लान चाहिँ युके रहेको थियो। अब त्यो रुल हटिसकेपछि चाहिँ अब तपाईँको कस्तो हुन्छ भनेदेखि त्यो एउटा अब डिपेन्डेन्टसँग आइसकेपछि डिपेन्डेन्टले काम गरेर एउटा राम्रो पैसा कमाउने भन्ने कुरा पनि अब रहेन। त्यस कारणले तपाईँले यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। यसले पनि अलिकति च्यालेन्जिङ बनाइरहेको छ कि युके अझै वर्थ it छ त भनेर। अरू देशहरू जस्तो अस्ट्रेलिया, अमेरिका गयो भनेदेखि जुन देशमा डिपेन्डेन्ट लिएर जान पाइन्छ, त्यहाँनिर जाँदाखेरि पो बेटर हुने हो कि भन्ने चाहिँ धेरैको ओपिनियन पनि रहेको छ। त्यस्तै अर्को कुरा के भनेदेखि चाहिँ पहिला कस्तो थियो भनेदेखि तपाईँ मास्टर्समा आए पनि, ब्याचलर्समा आए पनि, तपाईँ युके आएको 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना जति टाइम भइसके पनि तपाईँले पढाइ कम्प्लिट नगरिकन यहाँको वर्क भिजामा चेन्ज गर्न पाउनुहुन्थ्यो। तर अब नयाँ रुल के आइसकेको छ भनेदेखि तपाईँले स्किल वर्कर भिजामा चेन्ज गर्नको लागि you have to finish your degree। मास्टर्समा आउनुहुन्छ भने you have to finish your master's degree। If you are in bachelor's degree, you have to finish your bachelor's degree। र त्यो ब्याचलर्स डिग्री सकाउनको लागि तपाईँले 3 वर्ष मिहिनेत गर्नु पर्यो र 3 वर्षको फी पनि जम्मा गर्नु पर्यो। त्यसले पनि अझै धेरै च्यालेन्जिङ बनाउँछ। त्यस कारणले यस्तो यस्तो कुरालाई हेर्ने हो भनेदेखि चाहिँ तपाईँले एकचोटि सोच्नै पर्ने हुन्छ, आउनको लागि के वर्थ it छ त भनेर। मैले पनि पहिला भन्दाखेरि भन्ने गर्दथेँ, युके ब्याचलर्सको लागि गाह्रो छ तर मास्टर्सको लागि सजिलै छ, 'cause you can bring the dependents भनेर मैले पहिलाको भिडियोहरूमा भन्ने गर्दथेँ। तर अब मास्टर्सको स्टुडेन्टहरूलाई पनि त्यो भन्न सक्ने सिनेरियो अलिकति नभएको हो कि जस्तो मलाई लागिरहेको छ, किनकि तपाईँले अब डिपेन्डेन्ट ल्याउन नसकेपछि एउटा फाइनेन्सियल सपोर्ट त ल्याउन सक्नु भएन भएन। त्यसपछि एउटा मोरल सपोर्ट, अलिकति आफ्नो मान्छे पनि तपाईँले ल्याउन नसकेपछि तपाईँले यहाँनिर एक्लै स्ट्रगल गर्नुपर्ने चाहिँ स्थिति रहेको छ। त्यस कारणले अब चाहिँ मास्टर्स पनि के अब आउँदा ठिक होला त भनेर चाहिँ मैले पनि त्यति भन्न सक्ने स्थिति चाहिँ देखेको छुइनँ। त्यस कारणले यिनै इस्युहरूलाई चाहिँ एडजस्ट गरेर चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि बनाएको हो। अब मैले यति कुराहरू भने पनि आफ्नो पोइन्ट अफ भ्यू चाहिँ हुन्छ। अब कुन पर्पसले आउने कुरा भन्ने नै मेन कुरा हो। अब कोही अब मात्र पढ्न आउनुहुन्छ, नेपालबाट खर्च तपाईँको लागि आउँछ भनेदेखि चाहिँ UK of course is a top destination for studies, so you can still come। But अब ब्याचलर्सको लागि आउँदाखेरि तपाईँले काम गर्नु पर्यो, 3-4 वर्षको फी जुटाउनु पर्यो र मास्टर्सको लागि आउँदाखेरि पनि अब डिपेन्डेन्टहरू ल्याउन नसकिसकेपछि अरू डिपेन्डेन्टहरू ल्याउन दिने देशलाई पो कन्सिडर गर्ने हो कि युकेको सट्टामा? एक त युके अब इयुमा छँदै छैन र अब डिपेन्डेन्टहरू पनि ल्याउन नसक्ने भइसकेपछि अरू राम्रो देशहरू पो छन् कि भनेर चाहिँ तपाईँले एकचोटि सोच्नु पर्ने नै हुन्छ। र मैले मोटामोटी रूपमा गर्न चाहेको कुरा भनेको चाहिँ यही थियो। मेन भनेको मास्टर्सको लागि कुरा गर्न चाहेको थिएँ। अब मास्टर्सको लागि still is a good country भनेर। अब तपाईँको आफ्नो रिसर्च पनि गर्नु होला, तपाईँको लागि कस्तो खालको कन्ट्री चाहिँ सुइटेबल हुन्छ भनेर तपाईँले हेर्नै पर्ने हुन्छ। अब मैले भनेको पोइन्ट अफ भ्यू तपाईँको लागि सेम नहुन सक्दछ। त्यस कारणले आफ्नो रिसर्च पनि गर्नु होला। र यो भिडियोको मोटामोटी कुराहरू यति नै रहेको थियो। र यदि कुनै क्वेसन छन् अथवा मैले केही पोइन्ट मिस गरेँ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। अन्य देशहरूसँग रिलेटेड भिडियोहरू पनि मैले बनाएको छु, तिनीहरूलाई पनि चेक गर्न सक्नुहुनेछ। Thank you so much for watching video until the end and I'll see you in the next video। Take care।